आखिर कसरी हरायो त हामी तीनजना साथीहरू यो घनघोर जङ्गलभित्र? सो हेलो एभ्रीवान, यो कहानी अनि यो भ्लगको सुरुवात हुन्छ बिहानै पिकनिक जानका लागि किलमिलहरू किन्ने कामबाट। अरू मार मसलाहरू किनिसकेपछि अब भने हामी मासु किन्नका लागि गयौँ राजु दाईको पसलमा। खासमा हामी तीनजना मात्र नभई चारजना साथीहरू मिलेर पिकनिक जाने प्लानिङ गरेको थियो, तर एकजना साथी चाहिँ काठमाडौँमै परेको र ऊ नआउने भनिसकेपछि हामी तीनजना भए नि पिकनिकमा जान्छौँ भनेर चाहिँ हामी पिकनिकमा जाने प्लानिङ गरिरहेका छौँ। सो फाइनली हामी तीनजना भए पनि आजको पिकनिक प्लानलाई चाहिँ सक्सेस बनाउनु पर्छ भनेर जङ्गलतिर प्रस्थान गरिसकेका छौँ। यो जङ्गलको कठिन बाटो हिँडेर एकदमै थकान महसुस भइरहेको थियो, तर यहाँबाट देखिने सुन्दर मनमोहक दृश्यहरूले सबै थकानहरू मेटाइरहेको थियो। अझै पनि हामी निरन्तर जङ्गलको भित्री भागहरूमा प्रवेश गरिरहेका थियौँ, किनकि हामीलाई जङ्गलको छेउछाउमा अलिकति मजा आइरहेको थिएन। मलाई लाग्छ कि सायद यो नै आजको हाम्रो ठुलो भुल थियो। अन्ततः हामी केही घन्टाको हिँडाइपछि फाइनल डेस्टिनेसनमा आइपुग्यौँ र हामी यहाँ आइपुग्ने बित्तिकै केटाहरूले फेरि मासु पोल्नका लागि चुलो बनाउन थालिहाले। चुलो बनाइसकेपछि जेटन साहबले आगो फुक्न थाले अनि हामी दुईजना दाजुभाइ यतातिर दाउरा सङ्कलन गर्नतिर लागे। फाइनली जेटन साहबले मासु पोल्नका लागि यतातिर यो ढुङ्गा सफा गर्दैछन्। ढुङ्गा तातिसकेपछि आजको हाम्रो कुक भाइले ढुङ्गामा तेल हाल्दैछन्। तेल तातिसकेपछि अब भने क्रमशः मासु पनि पोलिरहेका छन्। सो फाइनली मासु पाकिसकेपछि अब भने इनर्जी ड्रिङ्कको साथमा हामी तिनैजनाले मासु र फुरन दाना मजाले खान थाले। लगभग बेलुकाको 4 बजिसकेको थियो। अब भने चाहिँ हामी तीनजना घरतिर प्रस्थान गरिरहेका थियौँ, तर बाटो बिर्सिएर यसरी जङ्गलभित्रै हराउला भनेर हामी तीनजनाले सोचेको पनि थिएन। कुन बाटो कहाँ पुग्ने हो थाहै नपाई अन्जानमै हामी निरन्तर अगाडि बढिरहेका थियौँ। तर जति जति हामी अगाडि बढिरहेको थियौँ, दिन त्यति नै ढलिरहेको थियो अनि जङ्गल झन् घनघोर अनि डरलाग्दो बनिरहेको थियो। अन्ततः अत्यन्तै चिसो बढिसकेपछि हामीले यसरी जङ्गलमै आगो फुकेर ताप्न थाल्यौँ। सायद आजको रात हामीले यही जङ्गलमै कटाउनु पर्ने पनि हुन सक्छ।